बुझ्नु छ साधकहरूले। हाम्रो अहिलेको जुन आइडेन्टिटी छ त्यो आइडेन्टिटी भत्किनु खोज्छ, भत्किन्छ नै। यो भत्किँदाखेरि हाम्रो जुन आफ्नो सत्ता छ त्यो सत्ताले त आफ्नो अस्तित्व जोगाउँछ नि त। अहिले हाम्रो चेतन मनबाट ज्यादा जिएका छौँ अहिलेसम्म। हेर त कति वर्ष भयो जन्मेकै पनि होइन, पहिलाको जन्मको हाम्रो इफोर्टहरू त छँदै नै छ, त्यसैको रिजल्ट अहिलेसम्म हामीले भोगेर बसिरहेछौँ। सो यत्रो जन्मदेखि अनि अहिलेको पनि यत्रो वर्षसम्म हामीले अध्यात्मको नाममा केही पनि बुझेको थिएनौँ। सो अहिले केही गरिँदैछ, त्यो गरिँदै गर्दाखेरि केही चिजहरू तिम्रो व्यक्तित्व त भत्किन्छ नै। अनि हाम्रो आइडेन्टिटीले हाम्रो जुन अस्तित्व भन्छ, हाम्रो अस्तित्वले उसको अस्मितालाई त जोगाउँछ नि त, उसको सत्तालाई त जोगाउँछ। सो यही पिरोल्नु भनेको त्यही हो, यसमा तपिनु छ। तिमीमा जे भाव आउँछ त्यसले तिमीलाई पिरोल्छ, अर्कोले होइन, अरू कसैले दुःख दिँदैन। दुःख तिमीमा सिर्जना हुनैपर्छ। यो भनेको हाम्रो भित्रको केही सत्ताले आफूलाई जोगाउन खोज्दैछ। सो यसलाई त मजाले थिच्नु छ, जिउनु छ मस्त। एउटा यस्तो अवस्था आउँछ जहाँ चाहिँ सहजता आउँछ, त्यो सहजतामा पनि फेरि अर्को व्यक्तित्व उघार्नु छ। पत्र पत्र छ हाम्रो शरीरमा, सूक्ष्म शरीरहरूको, त्यो सबै उकाउनु छ। कुनै बीजलाई अङ्कुरण हुनलाई साँच्चै नै त्यो बीजसँग चेतना छ भने त ऊ त अङ्कुराउन चाहँदैन नि, फुट्न चाहँदैन, टुट्न चाहँदैन नि, जोगाउँछ आफूलाई मजाले। उनीहरूसँग चेतना छैन र बाध्य हुन्छ, कहीँ माटो पाउन साथ टुसाउन बाध्य छ। तर हामी त गजबको माहौल भएर पनि, गुरु भएर पनि, गजब गजबका मास्टरहरूले गजब गजबको विधि दिए पनि हामीसँग स्वतन्त्रता छ, हामी जोगिन सक्छौँ। जसरी कुनै बीजहरू जोगिन सक्दैनन्, उनीहरूसँग चेतना छैन। साँच्चै नै चेतना भइदिए बीजहरू पनि अङ्कुराउँदैन थियो, जङ्गल रुखहरू केही हुन्न थियो, आफूलाई जोगाइन्थ्यो। हामीले हामीलाई जोगाउने यत्न अहिलेसम्मको इफोर्ट हो, अहिलेसम्मको संस्कार त्यही छ। संस्कार यानि कि ह्याबिट, हामी त्यो ह्याबिटबाट जिएका छौँ। हामी आफूलाई जोगाउन खोज्छौँ। आफू भनेको यही कन्सियस माइन्ड मात्रै थाहा छ नि त, योभन्दा पर पनि म छु भनेर बताउने योगीहरूको कुरा त किन टेर्थ्यौँ र हामी? सो हामीभित्र केही चिजहरू जागरण हुँदाखेरि केही चिज टुट्छ फुट्छ र यो अस्तित्व भताभुङ्ग हुन्छ। यो कालद्रष्टाको हिसाबमा यही बोले हो। केही डरलाग्दो परिस्थिति आउँछ, ससानो कुराहरूले हामी झस्किन्छौँ, तर्सिन्छौँ हो। सो यो भनेको हाम्रो बचाव गर्नु खोज्दैछ यो चेतन मनको शरीरले। भित्रको सूक्ष्म शरीरहरू जाग्दै गर्दा यो चिजहरू टुट्नै पर्छ, नटुटिकन अर्को जाग्दैन। जसरी हामीले अहिले आँखा हेरी हेरी हामी सपना देख्न सक्दैनौँ, सपना देख्नको लागि पनि यो चेतन मन जुन आफै चलिरहेको छ, यो चित्त, यो चिजहरू टोटल्ली सुत्नुपर्छ। यो नसुतिकन, यो नमरिकन हाम्रो सपना जसरी जाग्दैन, त्यसै गरी हाम्रो यो जति पनि देखा पर्दै गरेका शरीरहरू छन् यी नभत्किकन भित्रको सूक्ष्म शरीर जाग्दै जाग्दै जाग्दैन। सो जाग्दैछको मतलब यहाँ टुट्दैछ, टुट्दैछको मतलब त्यहाँ जाग्दैछ। सो समस्या हुन्छ, तिम्रो भावनाले तिमीलाई पिरोल्नु छ, झर्को लाग्छ, झिझो लाग्छ, ससानो कुरो, कसैको बोली सुन्न मन लाग्दैन, कसैलाई कुनै ठाउँमा हुन मन लाग्दैन। यही भइरहेछ होइन। हाम्रो जति पनि छ केही चिजमा मन नलाग्नु, केही चिजहरू टुट्दैछ भित्रबाट, काहीँ न काहीँ कुदाउनु खोज्छ। यो बेला कुदियो भने सिद्धियो मेहनतहरू। सो जे छ त्यो पीडा सहन गर्नु छ। यही ताप र चाप सहनुलाई तपस्या भनिएको। तपस्या भनेको कुनै विधि क्रिया गर्नुमा तपस्या नै छैन, केही नै छैन। कोही गुरुसँग हुन के को समस्या छ र? या सानो सानो क्रियाहरू गर्नुमा हामीले के समस्या छ र? त्यसले समस्या दिँदैन। तपस्या साधनागत अभ्यास गर्नुमा होइन, साधनागत अभ्यासले दिँदै गरेको रूपान्तरणलाई चाहिँ हामी झेल्न सक्छौँ या त्यहाँबाट भाग्छौँ। हामीमा भित्रबाट केही अङ्कुर हुँदै गरेको अवस्थाले हाम्रो अस्तित्व टुट्छ, त्यो टुट्दै गरेको अवस्थालाई हामी झेल्न सक्छौँ या सक्दैनौँ। यहाँ थियो असली तपस्या। सो तपस्या भेट्दैछौँ, अफिसमा काम गरी गरिकन, कहीँ व्यापार बिजनेस गरिकन, परिवार सम्हाल्दै, कहीँ केही गर्दै यो अवस्था आइलाग्दैछ। गजबको अवस्था हो।
सो तपिनु छ, योभन्दा डरलाग्दो अवस्थाबाट गुज्रिनु छ। सामान्य तिमीहरूलाई भावहरूले पिरोल्दैछ, पिरोल्ने चिजहरू अझ देखा पर्नु बाँकी छ अझै।